जापान गएर त भुलिस् हैन, न फोन छ न म्यासेज छ भन्छ। म भुले छैन साथीहरू हैन, तिमीहरूसँग सबैसँग सम्झिरहेको छु, सबैलाई सम्झिरहेको छु। धेरै गर्मी छ मिस जापानमा अहिले लास्टै गर्मी बढिरहेको के, अब जति पानी पर्यो त्यति गर्मी बढ्छ। अहिले जापानमा नेपालीहरूले हैन काफलको बुट्टामा चढ्ने, काफलको हाँगा भाँच्ने चाहिँ धेरै गरेको देखिरहन्छ हैन न्युजहरूमा। त्यो चाहिँ नगरिदिनु होला, त्यो गर्यो भने चाहिँ अब कानुनी कारवाही लाग्छ हैन। काफल खानेदेखि लिएर हैन बुट्टामा चढ्ने भाँच्ने चाहिँ यस्तो गलत काम चाहिँ नगर्नु होला हैन। उमेरमा बच्चा उमेरमा सँगै हिँडेको, सँगै खेलेको हैन, सँगै डुलेको अनि सँगै चोरेको पनि याद आउँछ है। Hello everyone, so welcome back to my new video. के छ सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अहिले गएकोबाट रुम फर्किँदैछु हैन। यस्तो गर्मी छ कि यस्तो गर्मी छ हैन, छाता ओढेर हिँड्नुपर्छ। अहिले चाहिँ हल्का शीतल भयो हैन। बिहान गएको जाने बेलामा चाहिँ यति धेरै गर्मी छ जापानमा अहिले लास्टै गर्मी बढिरहेको के, अब जति पानी पर्यो त्यति गर्मी बढ्छ। के गर्नु यार, के टल्क्यो आँखामा फेरि, जति पानी पर्यो त्यति गर्मी बढ्छ क्या। यस्तो गर्मी छ यार, यस्तो गर्मी छ, लास्टै गर्मी छ भने। लगभग यहाँ चाहिँ अहिले 30-35 डिग्री चाहिँ, आमा भिडियो त केही देखिएन, 35 डिग्री चाहिँ गर्मी बढिरहेको क्या अहिले, 35 डिग्री गर्मी बढिरहेको होइन। चहल पहल भएको होइन, पसलहरू धेरै भएको एरिया हो यो होइन। अहिले चाहिँ छाता ओढ्न परेन, जे होस् ठिक ठिकै छ। यो म भित्रभित्र आएर नै होला, बाहिर बाहिर हिँड्यो भने यस्तो घाम लाग्छ। ठ्याक्कै यो बिल्डिङहरूले, ठ्याक्कै बिल्डिङले चाहिँ छेक्छ कि यो होइन, ठ्याक्क बिल्डिङहरूले घाम छेक्छ क्या आउने बेलामा, अनि घाम छेक्छ। यता जापानिजहरू चाहिँ पुरा फोटो खिचिरह होइन। केटाहरूले चाहिँ होइन मलाई लास्टै बिजी छ भन्छन् कि, लास्टै बिजी छ के हो जापान गएर त भुलिस् होइन, न फोन छ न म्यासेज छ भन्छ। म भुले छैन साथीहरू होइन, तिमीहरूसँग सबैसँग सम्झिरहेको छु, सबैलाई सम्झिरहेको छु होइन, मिस गरिरहेको छु। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ अब जति टाइम भए पनि होइन सुत्नै थियो के हुन्छ के, नाइट काम हानेपछि त अब निद्रा पुग्दैन, निद्रा नपुगेपछि एकछिन भयो भने सुत्नै प्यारो हुन्छ कि, निद्रा एक मिनट भयो भने निद्रै प्यारो हुन्छ कि। त्यही भए पनि अब खासै टाइम हुँदैन, बोल्ने टाइम हुँदैन होइन। चित्त नदुखाऊ केटा हो साथीहरू, मेरो आफन्तजनहरू, चित्त अब आफन्तजनहरूले पनि चित्त नदुखाउनुहोस्। मेरो साथीहरूलाई होइन म के भन्न चाहन्छु भने अब यही भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई सम्झिरहने छु होइन, भिडियो हेर्नु होला सबैजनाले। अनि म त अब बोल्न त पाउँदैन होइन, बोल्न नपाए पनि भिडियो हेरेर खुसी हुनु होला होइन। सबैजनालाई सम्झिरहेको छु मैले। यहाँको सहरभन्दा त गाउँ नै राम्रो लाग्ने रहेछ होइन, तर बस्नको लागि के, बस्नको लागि अनि त्यो बच्चा उमेरमा सँगै हिँडेको, सँगै खेलेको होइन, सँगै डुलेको अनि सँगै चोरेको पनि याद आउँछ है। चोर्न चाहिँ के त्यस्तै धेरै चोरेको थिएन होइन, अलिअलि अब सामान्य कुराहरू चोरेको, हिँडेको होइन, खेलेको याद आउँछ, सम्झिन्छु। ओहो यहाँ फेरि के हो यार, ए त्यस्तो हावा लगाइरहेछ फ्यान चलेर, म त के हो भनेर। अनि मेरो गाउँघर छिमेकीहरूलाई पनि धेरै सम्झिरहेको छु, मेरो आफन्तजनहरूलाई पनि धेरै सम्झिन रहेको छु होइन। म बोल्न नपाए पनि यो भिडियो मार्फत चाहिँ हेर्नु होला, सम्झिरहेछ भनेर सोच्नु होला। यो घर चाहिँ अस्ति भर्खर चाहिँ बनाउनु लागेको थियो, यहाँ चाहिँ यस्तो तरिकाले बनाउँछ क्या। अस्ति भर्खर सुरु गरेको यत्रो गराइसक्यो, अब यो कसरी बनाउँछ थाहै छैन। सबै फलामबाट बनाउँछ कि यहाँ, सबै फलाम धेरै जस्तो अलिअलि मात्रै युज गर्छ, धेरै जस्तो फलामबाटै यो बनाउँछ। यहाँ चाहिँ रुल्स चाहिँ एकदम फलो गर्नुपर्छ होइन।
रुल्स एन्ड रेगुलेसन भनेको चाहिँ एकदम धेरै छ कि यहाँ होइन। जापानमा रुल्स एन्ड रेगुलेसन भनेको त एकदम ठुलो हो कि, एकदम मान्नुपर्छ। जे होस् रुल्स के हो अनि टाइम के हो होइन भन्ने कुरा चाहिँ यहाँ आएर सिक्दैछु मैले। टाइम थिएन, अब जति सुते नि हुन्थ्यो, जति खेले नि हुन्थ्यो, जति डुले नि हुन्थ्यो, तर त्यस्तो हुँदैन। अब चाहिँ यहाँ चाहिँ एकदम टाइमको ख्याल राख्नुपर्छ। टाइम टु टाइम, एक मिनट टाइम ढिला भयो भने आफैले घाटा लाग्छ। अब गएकोमा त गएकोमा भइहाल्यो होइन, गएकोमा मात्रै नभएर काममा पनि एक मिनट ढिला भयो भने त्यो एक मिनटको पैसा काटिन्छ क्या। हुन त केही हुँदैन, त्यो एक मिनटले गर्दाखेरि धेरै पैसा कम हुन्छ, एक मिनटले गर्दाखेरि धेरै पैसा कम हुन्छ गाइस। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने अहिले जापानमा अहिले नेपालीहरूले होइन काफल खाने होइन, अनि काफलको बुट्टामा चढ्ने, काफलको हाँगा भाँच्ने चाहिँ धेरै गरेको देखिरहन्छ होइन न्युजहरूमा। त्यो चाहिँ नगरिदिनु होला। त्यो गऱ्यो भने चाहिँ अब कानुनी कारवाही लाग्छ होइन। काफल खानेदेखि लिएर होइन बुट्टामा चढ्ने भाँच्ने चाहिँ यस्तो गलत काम चाहिँ नगर्नु होला होइन। मैले पनि देखिरहेको थिएँ अस्ति पार्कमा त होइन, तर यहाँको रुल भनेको चाहिँ रुल हो क्या होइन। काफल हुन त खै जापानिजले काफल के हो भन्ने थाहा छैन कि थाहा भएर नै नखाएको हो कि होइन, त्यो चाहिँ मलाई थाहा भएन होइन। तर जापानिजले थाहा छैन होला कि यो काफल हो, यो खानुपर्छ भन्ने कुरा। हाम्रोतिर त अब काफल त मिठो हुन्छ होइन, यतातिर त खै कस्तो हुन्छ, तर ठुलो ठुलो हुँदो रहेछ होइन, नेपालको भन्दा चाहिँ ठुलो ठुलो हुँदो रहेछ क्या काफल, एकदम ठुलो ठुलो हुँदो रहेछ। गलत काम नगरिदिनु होला गाइजहरू। बाबाआमाको सपना बोकेर आएको मान्छे अनि ऋण धरौटी राखेर जापान आएको मान्छे गलत काम चाहिँ नगरिदिनु होला। काफलको रुखमा चढ्ने काम नगरिदिनु होला, काफल टिपेर खाने काम नै नगर्नु होला। ओके, त्यही भन्न चाहन्छु। ओके गाइजहरू, त्यही हो मैले भनेको कुराहरू मान्नु होला। ओके, अहिलेलाई चाहिँ म यहाँ इन्ड गर्छु होइन, फेरि नेक्स्ट भ्लगमा आउनेछु। Okay, bye bye.